यो परीक्षाको राम्रो अलिकति तयारी गर्नलाई विद्यार्थीहरूले के खालको उपायहरू अपनाउँदा राम्रो हुन्छ?
इक्जाम दिन खुल्यो रे भन्दैमा अलिकति राम्रो तयारी नभइकन उहाँहरू सकेसम्म अरू साथीहरूलाई छोडिदिने, अलिकति आफ्नो तयारी गर्ने, आफ्नो एजहरू बाँकी छ राम्रो छ भने अलिकति तयारी गरेर बस्ने। र अब उहाँहरूले अलिअलि भर्खर एक दुई महिना मात्रै पढेको हुनुहुन्छ, अब खुल्यो रे भनेपछि सबैले भरिदिने, सबैले भर्दाखेरि त्यहाँ सङ्ख्या मात्रै बढी हुने। अब अहिले हामीले त तेब्बर सङ्ख्यामा जसरी पनि रोक्नुपर्छ। अब एचआरडी कोरियाले हामीलाई त्यो लेटर पठाइरहेछ, यदि अब यस्तै ताल अहिलेको त हामीले कम्प्रोमाइज गऱ्यौँ दियौँ, अब अदालतमा गयो भन्यो के भन्यो आवेदन स्वीकृति गर्ने, नेपालले अब अलिकति गर्न सक्छ भने गरोस् भन्ने हिसाबले ल भनेर हामीले लोयल भयौँ, अहिलेचोटि दियौँ। तर अब अहिलेको त्यो अहिले उहाँहरूले चिठी पठाउनु भएको छ, अब जसरी भए पनि तिमीहरूले तेब्बर सङ्ख्यामा आवेदन रोक्नै पर्छ। अब त्यसको लागि के उपाय गर्छौ, कहिलेसम्म गरिसक्छौ? अब होइन त्यसो उपाय आवेदन गर्दैनौ भने हामी वर्षभरि जाँच लिएर बस्न सक्दैनौँ। एउटै थोरै सङ्ख्यामा जाँच हुन्छ, वर्षभरि त्यही एउटै सेक्टरको जाँच लिएर बसेर अर्को सेक्टर खोल्ने कहिले, तिनीहरूलाई रोस्टरमा राख्ने छान्ने हाम्रो रोजगारदाताले भन्ने बेलामा पाउँदैन, तिमीहरूलाई अनि हामीले चान्स दिएर उपाय भएन। त्यस कारणले गर्दा जसरी हुन्छ के उपाय अपनाएर हुन्छ तिमीहरूले रोक भनेर हामीलाई पटक पटक चिठी पठाइरहेको छ। अब तिमीहरूले के उपाय अपनायो? अब उपाय अपनाउनु त अरू हामीसँग विकल्पै छैन, हामी त सफ्टवेयरबाटै कन्ट्रोल गर्ने हो। अब सफ्टवेयरबाटै कन्ट्रोल गर्नको लागि अब त्यो प्रोसेसहरू हामी अगाडि बढाइरहेछौँ। जति सङ्ख्यामा एउटा जस्तो पहिला त आफूसँग भाषा राम्रो ज्ञान भएको छैन भने त्यस्तो मान्छेले पहिलोचोटि भोट दिँदै नभरिदिने, एक दुई चार महिनापछि फेरि मेरो चान्स आउँछ, अर्को सेक्टर पनि खुल्छ भनेर धैर्य राख्नुपर्ने भयो। एउटा सेक्टर भरिसकेपछि अर्को सेक्टरमा त्यही वर्ष जाने नै होइन, त्यो सेक्टरमा अर्को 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 अपर्च्युनिटी आउँछ भनेर बस्ने हो। पहिला त्यस्तै भयो, स्किल टेस्टमा फेल भएकाहरू पनि अर्को मेनुमा दिन पाउने भनेर सबै त्यसरी गर्नुभयो, त्यो गर्ने पनि होइन। दोस्रो कुराहरू भनेको अब तेस्रो भनेको ती विभिन्न किसिमका अपर्च्युनिटीहरूलाई अलिकति कुरेर बस्ने हो। र भाषा परीक्षा पास गर्दैमा अब भाषा एकदम हिसाबले ल कोरिया जान पाउँछ, यस्तो छ राम्रो छ के छ, अब भाषा परीक्षा हुने बित्तिकै अब हामी जान पाइहाल्छौँ भन्ने चाहिँ होइन। अब भाषा परीक्षा पास गर्न पनि एउटा गाह्रो छ, पास गरिसकेपछि स्किल टेस्टबाट पास हुनु पनि गाह्रो छ। अर्को अब एप्रुभ हुन त अब प्रायः जसो मान्छेहरू सबै एप्रुभ हुन्छन्, कोही कोही अलिकति नहोला, 10 त्यो त 2-4% मात्रै नहोला। अब एप्रुभ भएर बसे पनि फेरि त्यो चान्स छैन फेरि, किनभने एकजना बराबरको तिनजना हामीले रोस्टरमा राखेको हुन्छौँ, त्यसलाई 2 वर्षसम्म चान्स हुन्छ, 2 वर्षसम्म नपर्ने पनि चान्स हुन्छ, 50-50 हुनसक्छ, उसलाई पाउने नि हुनसक्छ नपाउने नि हुनसक्छ। त्यस कारणले गर्दा अब यो कोरिया जान पाउँछु नै भन्ने कुराहरू चाहिँ यो 100% छैन। रोस्टरमा बसेपछि यत्रो गरेर पास गरेर लडन्त भिडन्त गरेपछि पनि रोस्टरमा बसेपछि पनि जान पाउने चान्स चाहिँ छैन। अब जान पाउनेहरूको लागि 100% भयो, जान नपाउनेलाई 0% भयो। त्यस कारणले गर्दा यो हुँदाखेरि चाहिँ अब तपाईँहरूले एकदम धेरै ठुलो सपना पनि नराख्नुहोस्, यो जाँच दिनुहोस्, यसलाई एउटा लटरीको रूपमा सम्झिनुहोस्, 2 वर्षसम्म मेरो भाग्यले साथ दियो भने म आउँछ भनेर सम्झिनुहोस्। र यहाँ छँदाखेरि अरू पनि बिजनेस व्यापार के गरिरहनु भएको छ त्यसलाई पनि चालु गर्नुहोस्, किनकि त्यसलाई चालु नगर्दाखेरि उहाँले आइडी खोलेको हुन्छ, आफ्नै आइडीमा सबै कुरा हेर्न पाउनुहुन्छ, दिनको 10 चोटि 20 चोटि 50 चोटि त्यही आइडीमा हेरिरहने, ला मेरो अहिले आएन, आज आएन, भोलि आएन, राति आएन, सधैँ उहाँलाई निन्द्रा नपर्ने के गर्नेदेखि लिएर तनाव सिर्जना गरेर बस्नुभयो भने त्यसले चाहिँ हामीलाई धेरै हानि गर्छ, हेल्थ पनि हानि गर्छ, अरू राष्ट्रलाई पनि अरू हिसाबले जुन जनशक्ति छ अब 18 वर्षदेखि 39 वर्षसम्मको क्रिम जनशक्तिले चाहिँ राम्रो काम नपाएर अब यस्तैमा अल्झेर बस्ने पनि हुन्छ। त्यस कारणले गर्दा यो सुरुमा भाषा परीक्षा भाषाको सिकाउने जुन ल्याङ्ग्वेज इन्स्टिट्युटहरूले पनि यो कुरा बुझ्नुपर्ने छ कि उहाँले चाहिँ सुरुमा उहाँहरू इन्ट्री गर्दामै भनिदिनु के पर्यो भने तपाईँहरूले सोखले पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आफूसँग ज्ञान भइसकेपछि मात्रै आवेदन फर्म भर्नुहोस्, बरु पहिलाका दाईहरूलाई दिदीहरूलाई चान्स दिनुहोस्, अनि उहाँहरूले गरिसकेपछि एक वर्षमा एउटै आवेदन मात्रै भरेर उ गर्नुहोस्। र अनि त्यो पास भयो हुनुभयो, सबै कुरा पास भयो भने पनि अब पास नहुनेले त अरू उपाय गर्न थाल्न परिहाल्यो, अर्कोचोटि पनि चान्स आउँछ दिनुहोस्। होइन त्यसको अलावा पनि बिजनेस व्यापारहरू गर्दै जानुहोला, किनभने रोस्टरमै बस्न पाए पनि साउले नछानेसम्म, रोजगारदाताले नछानेसम्म तपाईँहरू जान पाउनुहुन्न।
हो,
अब कतिपय अवस्थामा हामी एक नम्बर छौँ, नेपाल एक नम्बर हुँदाखेरि त यस्तो अवस्था छ भने अरू मान्छेहरू अरू देशलाई पनि यस्तै लागू भएको हो, सोह्रैवटा देशमा यस्तै छन्, उनीहरूको चाहिँ अलिक थोरै सङ्ख्यामा छ 8,000, अब हामी 20,000 हामी पठाउँछौँ भने उनीहरूको 8,000 10,000 बढीमा बढी जाने दोस्रो हुनेको 5,000 6,000 त्यति मात्रै छ। अब हाम्रो धेरै सङ्ख्यामा हुँदाखेरि धेरै बस्ने सङ्ख्या पनि धेरै हुन्छ, जस्तो 20,000 जाँदाखेरि 2,000 त जान पाउँदैन, पाउँदैन, रोस्टरमा बसे पनि 2,000 त जान पाउँदैन, पाउँदैन।
तेबर भनेको चाहिँ 20,000 उनीहरूले एक वर्षमा लान्छन् विभिन्न सेक्टरको लागि भनेर म्याक्सिमम एप्लिकेसन चाहिँ एकचोटिमा 60,000ले गर्नु पर्यो भन्ने कुरा हो।
हजुर हजुर, 60,000ले गर्नु पर्यो।
त्यो चाहिँ त्योभन्दा निकै धेरै भयो अहिले भन्ने उनीहरूले चिन्ता गरेर यहाँ पत्र पठाए।
अहिले हजुर उहाँले पत्र त्यो पनि अब उनीहरूले दिएको कोटा हो, त्यो कोटामा मध्ये अब 15,000 भनेर हामीलाई कोटा दियो भने 15,000 जान्छन् भन्ने चाहिँ छैन। तर त्यो 15,000 दिएको कोटामा चाहिँ हामीले 15 त्यहाँ 45,000को चाहिँ हामीले जाँच लिनुपर्ने भयो, त्यतिमा रोक्नु पर्यो। 20 त्यहाँ 60को गर्नुपर्ने ठाउँमा भनौँ न अब अहिले हाम्रो 1,63,000 भयो। अहिले समस्या भयो हामीलाई,
अनि उहाँहरूले जुन तपाईँहरूलाई अब यस्तो नगर्नु, अब योपालि त हामीले कन्सिडर गऱ्यौँ, अब चाहिँ गाह्रो हुन्छ भन्नुभयो, यसको जवाब तपाईँहरूले यहाँबाट के दिनुभएको छ?
गाह्रो हुन्छ मात्रै होइन, अब चाहिँ तपाईँहरूले उपाय नै गर्नुहोस्, उपाय नगरिकन यो हुँदैन। फेरि अब हामीले अब के गर्नुभयो, तपाईँहरूको के डिसिसन भयो भनेर दुईचोटि हामीलाई पत्र पनि आइसकेको छ। अब हामी त्यसैमा लागिरहेछौँ, अरू उपाय नै छैन। अब हामीले फेरि सबै मान्छेको बाहिर जाँच लिएर अब पेपर बेस जाँच लिने अथवा कसैलाई दिने त्यस्तो गरेर झन् त्यो तनाव गर्न पनि सकिँदैन। त्यसो गरेर फाइदा पनि भएन, किनभने मेन जाँच दिन आउने कोरियाकै एचआरएल लिने हो, हामीले जाँच लिएको केही महत्त्व पनि भएन, बेकारको त्यो तनाव दिने कुरा पनि भएन। अरू हिसाबले चिट्ठा प्रणाली, अब बङ्गलादेशमा चिट्ठा प्रणाली रहेछ, अब चिट्ठा हालौँ, अब चिट्ठा हाल्दाखेरि त झन् अलिकति राम्रो मान्छेहरू पनि यताउति हुनसक्छ। अब चिट्ठाले कसलाई पर्छ भन्ने हुन्छ, अब त्यहाँ विभिन्न किसिमको आफ्नो मान्छे पाऱ्यो कि के पाऱ्यो कि भन्ने फेरि शङ्का र उपशङ्का हुनसक्छ।
हो हो हो,
यस कारणले गर्दा अब विभिन्न उपाय हामीले हेर्दाखेरि चाहिँ अब सबैभन्दा राम्रो र उपयुक्त उपाय भनेको सफ्टवेयरबाटै कन्ट्रोल हो। त्यो सफ्टवेयरबाट कन्ट्रोल गर्नको लागि चाहिँ हामीले अब जति सङ्ख्या पुग्छ अगाडि नै उहाँहरूलाई चाहिँ सबै विवरणहरू रेडी गर्न दिने। अब 2 महिनापछि हाम्रो आवेदन खुल्दैछ भने 2 महिना अगाडि नै सफ्टवेयर खुला गरिदिने, अनि उहाँहरूले सबै त्यो डकुमेन्टहरू आफ्नो मिलाउनुहुन्छ, जन्ममिति, पासपोर्ट, फोटो टाँस्नेदेखि लिएर सबै रेडी गरेर बस्नुहुन्छ। अनि जुन सेक्टरमा उहाँको अब खुल्छ, हाम्रो खुल्छ, अनि त्यो खुलिसकेपछि अब उहाँले चाहिँ पैसा तिर्ने, आफ्नो सेक्टर छान्ने र सबमिट गर्ने, त्यति काम मात्रै हामी बाँकी राखिदिन्छौँ र सफ्टवेयरलाई पनि अलि एडभान्स गर्छौँ र त्यति दिनभित्रमा जति कोटा चाहिन्छ त्यो कोटा पुगेपछि अटोमेटिकल्ली त्यो बन्द हुन्छ। अनि अर्कोचोटि फेरि अब त्यही वर्षमा खुल्यो भने फेरि त्यो पहिला खुलेर त्यो सिस्टममा हालिसकेका मान्छेको त्यसले इन्ट्री गर्नै पाउँदैन र अर्को नयाँ फेरि अर्को त्यो जो पर्नु भएको छैन फेरि उहाँहरूले दिनुहुन्छ। यसै गरी क्रम सङ्ख्याले यसै अगाडि बढ्यो भने सबैलाई गाह्रो पनि भएन, यता जाँच पनि स्मुथली चल्छ, रोस्टरमा पनि बस्दै जान्छ, अरू सेक्टरको चान्स आउने चान्सहरू पनि बढ्दै जान्छ। त्यसो गर्दा चाहिँ हाम्रो जुन साथ छ अहिले जुन हामीले पोजिसन पाएको छौँ त्यो पोजिसनमा रहन सक्छौँ। होइन अब हामीलाई थोरै कोटा दिएछ, वर्षभरि त्यही जाँच दिने हो भने त अरू सेक्टरमा नि खुलाउँदैन, वर्षभरि जाँच मात्रै लिने कुरा हुन्छ। हामी चाहिँ अब सेकेन्ड थर्ड हुँदै अब भोलि यस्तै अवस्था भयो भने चाहिँ उसले अब हामीलाई लेटर पठाइसकेको छ, त्यसमा हामीले काम गरेनौँ भने चाहिँ उसले अब यो ईपीएस सिस्टमलाई नै धाराशायी हुने काम चाहिँ हुनसक्छ।
उसले पठाएको पत्रको जवाफमा चाहिँ तपाईँहरूले अब यो डिजिटल सिस्टमबाटै यसलाई कन्ट्रोल गर्ने भन्नेतिर जाने भनेर रिप्लाई गर्नुभएको छ।
हामी गर्छौँ, कन्ट्रोल गर्छौँ, रिप्लाई गरिसकेका छौँ। अब हामीले एक किसिमले मन्त्रीज्यू सचिवहरूसँग पनि हाम्रो यही विषयमा ओके नै भइसकेको छ। अब यसलाई हामीले प्रचार प्रसार गर्ने, सफ्टवेयरलाई कन्ट्रोल गर्नेदेखि लिएर अब उहाँहरूलाई आवेदन खुलाउन अलिकति अगाडिदेखिबाट सिस्टमबाट चलाउने ती कामहरू चाहिँ अब हामी सुरु गर्छौँ।